हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म फेरि अर्को भिडियो लिएर आइसकेको छु। यो मेरो भाग 2 हो। मैले बुनेर यति बनाइसकेको छु यो। अब यहाँनिर सेतो 5 घर रह्यो, रातो 2 घर रह्यो। अब यसमा चाहिँ म के गर्न चाहन्छु भने नि, अब यसमा चिन्डोको डिजाइन राख्नुपर्ने हुन्छ। त्यही भएर यता र यता बराबरी बनाएर यो बिचमा चिन्डो लाउनु पर्छ। म यहाँ गनेर कति हुन्छ यो काउन्ट गर्छु, अनि त्यसपछि म देखाउने छु। यहाँ चिनो लगाइसकेको छु। अब यहाँ चिनो लगाएकोदेखि यता म यो डिजाइन आफ्नै डिजाइन फेरि लान्छु। अब चाहिँ यहाँबाट सरी यसमा मैले रातो टिप्नु सेतो टिप्नुपर्छ। अब चाहिँ यहाँबाट सेतो 6 घर, सेतो 6 घर, रातो 1 घर हुन जान्छ यसरी। अब यो अन्तिम उसमा आइपुगेको छ। अब यसो गर्दै गरेर म यो चिनो लगाएकोसम्म ल्याउँछु यस्तो गर्ने। अब यो 6 घर रातो 1 घर भयो, 1 घर सेतो 6 घर हुन गयो। यसरी यो डिजाइन चाहिँ यस्तो हुन्छ है। अब म यहाँसम्म ल्याइ पुर्याएर कसरी फेरि अबको देखाउँछु म। यहाँसम्म मैले बुनेर ल्याइसकेँ। अब यहाँदेखि चाहिँ म के गर्छु त, यो रातो ब्याकग्राउन्डको धागोले चाहिँ म बुन्छु। अब यसलाई खोल्छु यो अबो र सादा भागलाई। अब यहाँबाट चाहिँ म यहाँसम्मै यही रातोले बुन्छु। 1 2 3 4 5 5 6 7 8 9 10 11। म अब यसो गर्ने गर्दै पल्लो छेउ पुर्याउँछु। 32, अब यहाँनिर 34 हुनु पुग्दो रहेछ। यो म खोलेँ 32। अब यसमा 33, 34 घर। यो 34 घर चाहिँ यो रातोले मैले सुई सुई बेरेँ। अब यो धागोलाई चाहिँ अलिकति तान्नुपर्छ है हामीले, किनभने नत्र भने यो खक्लो हुन्छ। यसलाई धेर पनि तान्नु हुँदैन, टाइट बनायो भने खुम्चिन्छ, यत्तिकै छोड्यो भनेदेखि लुज हुन्छ। अब यहाँनिरबाट चाहिँ म फेरि डिजाइन नै लिएर जान्छु। अब यो सेतोको सेतै बुन्छु हैन। अनि अब सेतो 6 घर रातो 1 घर गरेर फन्का पुर्याएर अनि फेरि म यो बोदर कसरी लाउनु म देखाउँछु। यो जुनसुकै कुरो पनि सामग्री लगाएपछि जुन सामानको पनि पुरै लगायो भने तपाईहरुलाई सिक्नलाई पनि सजिलो हुन्छ। किन बिचबिचमा उ गरियो भनेदेखि बुन्दा बुन्दै कति के कति कहाँ हुन्छ हैन। त्यही भएर म चाहिँ सबै कुरो सुरुदेखि अन्त्यसम्मै लगाउँछु के भिडियो, थोरै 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 भए पनि धेरै लामो त अब मलाई बोल्नु पनि गाह्रो हुन्छ, म आफू बिरामी छु। त्यही भएर ठिक ठिकको धेरै बोल्नु नभएपछि थोरै थोरैको भिडियो चाहिँ म बनाउँछु। मैले एउटा डिजाइन सकेँ, यहाँनिर यति यो ब्याकग्राउन्डको धागोले यति बुनेँ। अब यहाँ म चाहिँ यहाँ बैगुन कलरकोले म बोर्डर लाउँछु। अब यो सेतो धागोलाई म काटी पठाउँछु हैन, बैगुन कलरको धागो जोडेर यसरी म अब यहीँ जोड्छु यसलाई। यो सेतोलाई म कट गरेँ। मलाई एकदम घाँटीमा गाह्रो भइरहेछ कि यो उसले गर्दाखेरि, त्यही भएर। अब यो बैगुन कलरकोले म बोर्डर सुई सुई यो बुन्छु यसलाई यहाँबाट। यसमा कुनै उ हुँदैन। अब त्यो पर यहाँसम्म म बुनेर देखाउँछु। यहाँसम्म मैले यो बैगुन कलरले बुने यो रातोसम्म। अब यहाँ 5 घर म रातोले टिप्छु, किन यो सादा भाग राख्नु पर्यो नि त, यो चिन्डो बढाउने ठाउँमा मैले 5 घर राखेँ। अब यो 1 2 3 4, अब यो खोल्छु, 4, यसले 5, यसले 5। अब यहाँ के गर्छु त, अब म यो अबको कलर लाउँछु यहाँनिर, यसलाई यो लाउँछु म, यसलाई जोड्छु, यहाँ बैगुन कलरकोमै जोड्छु, यस्तो गरेर म जोड्छु। अब यो 4-5 घरपछि यो पहेँलोले, अब यो जुन बोदरको छ नि बैगुन कलरको, यसलाई पनि म यसैमा लैजान्छु। यसलाई म यता काट्दिनँ, किनभने यो चिन्डोको भागलाई अलिक मोटो देखिँदो रहेछ के, अलिक राम्रै देखिन्छ यो तिनवटै, यसैलाई म एकैचोटि लान्छु। अब यहाँनिर चाहिँ म कति घर हुन्छ यहाँ बुन्दै लान्छु यो अबको लागि। 1 2 2 3 4 5। अब यसो गरेर गरेर कति हुन्छ हैन, यता 5 बाँकी राखेर यहाँ कति टिप्छु म, त्यो टिपिसकेपछि म देखाउँछु। यहाँनिर 23 घर हुनु गयो चिन्डोको भागमा। पहिलाको भागमा चाहिँ मैले त्यो 68 घर लगाएकोमा चाहिँ 20 लगाएको थियो भने यो 77कोमा चाहिँ मैले 23 घर लगाएँ बिजोडी। अब यो के गर्छु त, म यो चिन्डोको भाग चाहिँ म काटिदिन्छु यसलाई। अब यसलाई यहाँ राखाइ हुँदैन। अब यसलाई म के गर्छु त, यो बैगुन कलरकोसँग बाँधिदिन्छु म। यो बाँध्यो भने कुस्किँदैन। अब यहाँनिर म 5 घर रातोले टिप्छु। 1 1 2, यसलाई पनि यसैमा ल्याउनुपर्छ कि, किनभने यो उता किन राख्ने भनेर। 2 3 3 4 5। अब यो रातोले 5 बुन्ने भने अब यो बैगुन कलरकोले चाहिँ सुइसु पल्लै छेउसम्म यो बैगुन कलरकोले ल्याइजाने यसरी। अब यो बैगुन कलरकोले पल्लै छेउसम्म पुर्याउने। अब यो के भयो त, यहाँ पनि मैले 5 घर रातो टिपेँ, 23 घर चिन्डोको पहेँलो भाग, अनि यता पनि मैले 5 घर बुनेँ। यसमा यो बराबरी, यता पनि 5 घर, यता पनि यो बराबरी गर्नुपर्छ, नत्र भनेदेखि चिन्डोको डिजाइन बाङ्गो हुन्छ। अब यसलाई म पल्लो छेउ यहाँ ल्याइ पुर्याएको भिडियो देखाउँछु, किनभने भिडियो लामो हुन्छ। फन्का पुर्याइसकेँ यो मुनर लगाएर। अब यो रातो भित्रकोलाई अलिकति तान्नुपर्छ यसरी, यस्तो गरेर, नत्र भने यहाँनिर फिजिन्छ। यो अलिकति तानेपछि यो बराबरी मिल्यो। यसरी पनि हेर्दै गर्नुपर्छ कि यसरी, यो यस्तो फिजियो कि फिजिएको छैन भनेर यस्तो गर्दै यसरी यसरी तान्ने, यो भित्रभित्र यस्तो गर्ने, अनि ठ्याक्कै यस्तो गर्ने। अब यहाँ मिल्यो होइन। यस्तो भएपछि चाहिँ सजिलो भयो नि त। यसलाई सबै थोक मिलाउनु पर्छ कि। अब के गर्छु त, यो म बैगुन कलरकोलाई काटेर म यहाँ कुन कलरको लाउँछु, यो हरियो कलरको लाउँछु। अब यो हरियो कलरकोलाई अब यो बैगुन कलरकोमा म जोड्छु, अनि यो जोडेर म कट गर्छु। यो कट गरिसकेँ। अब यहाँ के गर्छु त, यो बैगुन कलरकोलाई उता सार्छु, यो रातो अब 6 घर टिप्छु, अनि यो हरियोलाई 1 घर टिप्छु। त्यसरी म लैजान्छु। 1 1 2 3 4 5 6। अब यहाँनिर एक घर हरियो। यसो गर्दै म यहाँ ल्याइ पुर्याउँछु अनि देखाउँछु म। यहाँनिर यति बुने होइन, यो यसमा कति आयो भने 4वटा रातो आयो, बाँकी यहाँ 5वटा छ नि। यो 5वटामा चाहिँ अब के गर्छु, अब यहीँनिर म पहिलो यो वबुको फेरि यो भाग म टिप्छु, यहाँ जोड्छु। जोडिसकेपछि यो 5 घर थियो नि, यो 5 घरमा 2 घर यता रातो टिप्छु, यो 3 घर रातोमा म उताबाट पहेँलो टिप्छु। अब यहाँनिर एक घर, एक घर, 2 घर टिपेँ। अब यहाँनिर 3 घर छ। अब यसमा चाहिँ मैले यहाँ 3 घर बढाउनु पर्यो नि त सुरुमा, त्यही भएर यिनीहरूलाई यस्तो गर्ने। अब म 3 घर बढाउँछु, 1 1 2 3 घर। अब यो म सुई सुई बुनेर लान्छु, उतापट्टि पनि म देखाउँछु। यता 3 घर बढाएँ, उता पनि 3 घर बढाउनुपर्छ। अब यो सुई सुई यता बुन्दै लगेपछि म उता सकेको म देखाउँछु। फेरि यही छेउमा आइपुगेँ। अब के गर्छु त, यहाँ फेरि 3 घर बढाउँछु। उता 3 घर बढाउँदा यता पनि 3 घर बढाउनुपर्छ। एक घर, 2 घर, 3 घर बढाएँ। अब 3 घर बढाएँ। अब यसलाई यस्तो गर्छु। अब यो बिचमा यो आएको छ नि, यो भित्रभित्रै यसलाई तान्नु पर्यो यसरी, नत्र यस्तो देखिन्छ। यसलाई यसरी तान्ने, यसलाई यसरी तान्ने, यस्तो गरेपछि यो यसमा यो भित्रको धागो देखिँदैन। यस्तो गरेपछि अब यसलाई यो पहेँलो धागोलाई म काटिदिन्छु। पहेँलो धागोलाई अब राख्दिनँ, यसलाई म काट्छु अनि यो अर्कोमा जोड्छु। यहाँनिर अघि यता रातो 3 घर टिप्यो, बाँकी अब रातो यहाँ 2 घर छ होइन, यो 2 घरलाई पनि टिप्ने यसरी। यो रातो एक घर, 2 घर, अब यता 2 घर होइन, यहाँ कति घर भएको छ भने नि 2 4 6, 6 घर भएको छ। यहाँको 2 यताको 4, 6 घर भएको छ। यता पनि मैले 6 घरै रातो बुन्नुपर्छ। 2 भयो, 2 3 3 4 5 6। यो पनि अब यहाँ रातो 6 घर बुने। अब के गर्नुपर्छ यसमा, हरियो म एक घर टिप्छु। यो 6 घर टिप्यो, अब हरियो एक घर टिप्ने। यहाँ 3 घर बढाउँदाखेरि यता जति छ यता पनि त्यति नै टिप्नुपर्छ। 2 4 6 घर भयो। अब म यो फन्का पुर्याएर यहाँ आइपुगेपछि फेरि म देखाउँछु कसरी घटाउने भन्ने। यहाँ आइपुगेँ, अब यतिमा आइपुग्यो। अब फेरि यहाँ अघि 3 घर बढाइयो भने अहिले 2 घर बढाउनुपर्छ। अब यसमा म फेरि यहाँ मैले पहिलो अघि जोडेकोले अहिले म जोडेको देखाइनँ। यस्तो गर्ने, अब यहाँ एक घर, यहाँ एक, यो एकदम गाह्रो हुन्छ कि, एक घर, यहाँ शुद्ध 2 घर हुन्छ, 2 घर। अब यहाँ कति रह्यो रातो, 4 घर रह्यो। अब यता 2 घर घट्यो होइन, बढ्यो होइन। अब यो सुई सुई म यसलाई पलसे पुऱ्याउँछु, पलसे पनि कसरी बढाउने म त्यो देखाउँछु। अब यहाँ फेरि यहाँ पनि 2 घर बढाउँछु यसरी। यहाँ 2 घर बढाउँदाखेरि रातो 4 घर हुनुपर्छ। अब भिडियो लामो हुन्छ। अब म फेरि अर्को लाइन कसरी बढाउने भन्ने कुरो चाहिँ म देखाउँछु। यो चोटीमा चाहिँ एक घर टिपिन्छ, एक घर मात्रै टिपिन्छ यो चोटीमा। अब उता पनि एक घर टिप्छु, त्यसपछि अनि म देखाउँछु। साइडमा पनि एक घर बढाउँछु यसरी। मैले यो चिन्डोको डिजाइन बनाइसकेको छु। यो बढाएर यहाँ मैले ठिक्क बनाएको छु। यो मेरो चिन्डोको डिजाइन बढाइ कस्तो लाग्छ हजुरहरूलाई, मन परे कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला।